जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रधानी। आज हामी हुम्लामा रहेको सामाजिक विकास कार्यालयमा आएका छौँ। सामाजिक विकास कार्यालयका लेखा अधिकृत भक्तबहादुर शाहीसँग हामी केही कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हस्, नमस्कार।
तपाईँ सामाजिक विकास कार्यालयको लेखा अधिकृत हुनुहुन्छ भनेको आर्थिक अधिकार अर्थात् भुक्तानी गर्ने जिम्मा तपाईँको छ।
हजुर,
कसरी गर्नुहुन्छ यो?
यो एउटा कार्यक्रम हुन्छ। सरकारले बजेट अब साउन भदौमै रिलिज गर्छ। त्यसपछि महिना वाइज चौमासिक वाइज कार्यक्रम तोकिएको हुन्छ। त्यो तोकिएको अनुसारको हामीले एउटा कार्यालयमा छलफल गरेर त्योसँग सम्बन्धित पक्षहरू को को छन्, बैठक व्यवस्थापन समन्वय समिति के के छन्, अब सिडिओ साहबको अध्यक्षतामा, कार्यालय प्रमुखको अध्यक्षतामा अब कार्यक्रम कसरी गर्ने, कुन ठाउँ गर्ने, त्यो विषयमा छलफल हुन्छ। र त्यही अनुसार चौमासिक वाइज अब 6 महिनामा गर्नुपर्ने, 3 महिनामा गर्नुपर्ने र अन्तिम असारसम्म गर्नुपर्ने कामहरू त्यसरी हुन्छ।
हाम्रो हुम्लातिरको बुझाइ अर्थात् मान्यता के छ भने लेखा अधिकृतले हो पैसा दिने भने, भुक्तानी गर्ने भने लेखा अधिकृत हो, त्यसले दिए दिन्छ नदिए नदिन्छ भनेको मतलब अरू केही पनि थाहा हुँदैन, मात्रै लेखा अधिकृतले पैसा दिने, उसैले भुक्तानी गरिदिने, उसैले हालिदिने भन्ने लाग्छ।
अब एक किसिमको
तर यो कसरी भुक्तानी हुन्छ, चरणहरू के हुन्छन् सर भनिदिनु पऱ्यो सर।
यो किसिमको के हो भने पैसा दिने अब आर्थिक कारोबार गर्ने पाटो चाहिँ लेखाको भएको हुनाले जनगुनासो जनभावना त्यस्तो हुन स्वाभाविकै हो होइन। र मुख्य कुरा के हो भने काम भयो भने काम भएका कागजातहरू, बिल भरपाईहरू, प्राविधिक रिपोर्टहरू, छलफल सबै डकुमेन्ट आयो भने लेखाले तुरुन्तै पैसा दिनुपर्ने हुन्छ, दिनुपर्छ। र यो काम नभएका विषयवस्तुहरूमा अब त्यो दिनुपर्छ भन्ने चाहिँ एउटा बाध्यता त हुँदैन। र काम भएका बिलहरू अब टाइममा जस्तै चौमासिक वाइज तोकिएका अनि लक्ष्य प्रगतिसँग जोडिएका कुराहरू त्यो टाइमभित्र काम हुनु पर्यो, आउनु पर्यो। भएन भने अथवा के कारणले भएन त्यो किसिमको अलि पुष्ट्याइ सायद आयो भने त्यो पछि पनि दिन सकिने हुन्छ।
जस्तै काम भइसकेपछि भुक्तानी भएन भने पनि
ए त्यो भएन, त्यो काम भयो भुक्तानी भएन भन्नु त
केही पनि हुँदैन। मानिलिउँ तपाईँले भुक्तानी गरिदिनु भएन भने अर्थात् कुनै कारणवश गरिदिनु भएन भने सबै काम रोकिन्छ भनेको लेखा अधिकृत कतिको संवेदनशील हुन्छ, कतिको जिम्मेवारी हुन्छ भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ।
त्यो त होइन
तपाईँको एक क्लिकका भरमा होइन काम हुन्छ भनेपछि तपाईँ कतिको संवेदनशील हुनुहुन्छ भन्ने कुरा यहीँबाट पुष्टि हुन्छ।
होइन हो।
भनेपछि तपाईँ काम गर्दै गर्दा, भुक्तानी गर्दै गर्दा, ती कागजहरू हेर्दै गर्दा, डकुमेन्ट्स हेर्दै गर्दा कसरी भुक्तानी गर्नुहुन्छ?
अब भुक्तानी काम भएका रिपोर्टहरूकै आधारमा भुक्तानी गर्ने हो। अब आर्थिक कारोबारभन्दा अरू बाहेक अरू सेन्सिटिभ काम केही पनि होइन। अब कुनै मिस्टेकले भुक्तानी भयो भने पनि त्यहाँनिर भोलि दुनियाँ जवाबदेही हुन्छ, सरकारको पैसा अनावश्यक खर्च हुन्छ। त्यसले गर्दा काम भएको रिपोर्ट आउनु पर्यो। रिपोर्ट आइसकेपछि लेखाले त्यो चाहिँ त्यसलाई लाग्ने समय कति हो, एक दिन दुई दिन, सफ्टवेयरका कुराहरू छन्, त्यसले गर्दाखेरि तुरुन्तै भुक्तानीका लागि अगाडि बढ्नुपर्ने हुन्छ।
अहिलेसम्म तपाईँ भुक्तानी गर्ने सवालमा कतै चुक्नु भएको छ?
भुक्तानी त अब त्यस्तो चुकिने कुरा हुँदैन, कागजात बिल भरपाई हेरेर नै दिने हो। त्यो त भोलि आफूले जवाब दिनुपर्छ नि। मैले त दुनियाँ ठाउँमा आलेप गराउनुपर्छ, मलेप गराउनुपर्छ, ती काममा मैले पुष्ट्याइदिनुपर्छ। मैले पहिला त्यो बिल भरपाई बुझ्नुपर्छ, मैले बुझिसकेपछि अध्ययन गर्नुपर्छ। अध्ययन गरिसकेपछि यो विषयवस्तु भुक्तानी दिन मिल्ने हो कि होइन, कहाँ कहाँ कसको सिफारिस चाहिने हो, कसको तोक आदेश चाहिने हो, अनि त्यससँग सम्बन्धित कागजातहरू के के हुन्, पेस भए कि भएनन्, ती विषयवस्तुहरू सबै केलाएर अनि भुक्तानीका लागि सिफारिस गर्ने हो कार्यालय प्रमुखसँग। अनि पेस भइसकेपछि अनि प्रक्रियागत त्यो भुक्तानी हुन्छ र गर्नुपर्छ।
तपाईँ हुम्लामा हुनुहुन्छ, हुम्लामा मान्छेहरूले कसरी बुझ्छन् भन्ने कुरा तपाईँलाई थाहा छ। भनेपछि भुक्तानी गर्दै गर्दा तपाईँमा डकुमेन्ट आउँदै गर्दा तपाईँलाई भुक्तानी गर्न कतिको सजिलो गाह्रो के छ?
होइन, पैसा पर्याप्तता हुनु पर्यो र त्यससँग जोडिएका कुराहरू कागजात पुऱ्याउनु त्यो समस्या चाहिँ हुँदैन। अहिले चाहिँ पहिलाको भन्दा पनि सजिलो छ, अनलाइन सिस्टम छ, नेट इन्टरनेट राम्रोसँग चल्यो भने सायद मान्छेले बैङ्क धाइराख्नु पर्दैन। र ती गाउँ गाउँ पालिकाहरूमा बैङ्कहरू छन्, त्यहीँकै खातामा पैसा जान्छ, धेरै मान्छेहरूले यहाँ दुःख पाउनु पर्दैन। र यहाँ चाहिँ त्यो हप्तौँ दिन बसिराख्नु पर्ने पनि पर्दैन। कागजात पहिल्यै सम्झौता गर्दाखेरि नै यो कागजातहरू चाहिन्छ भन्ने कुराहरू हुन्छ, त्यो अनुसारको डकुमेन्ट ल्याएर एकजना आए पनि भयो, कार्यालयमा पेस गर्यो र एक दिन दुई दिनभित्र पैसा गइहाल्छ।
तर अधिकांश कार्यालयको अवस्था हेर्ने हो भने लेखा अधिकृतकै कारण फाइल रोकिएको, दिनौँ कुर्नु परेको अवस्था देखिन्छ। तर तपाईँमा यो कार्यालयमा चाहिँ के छ?
होइन, मेरो कार्यालयमा त्यस्तो समस्या छैन। म आएदेखि मैले कुनै पनि त्यो भुक्तानी यो कार्य यो बिल भरपाई रोकियो भन्ने कुनै एकजना पनि कसैले त्यो चाहिँ अहिलेसम्म सुनिया पनि छैन। त्यस्तो गुनासो सायद आउँदैन होला। अनि काम भएका कुराहरू मबाट रोकिँदैन। मैले त ताकेता के गरिरहेको छु भने चैतभित्रै काम सम्पन्न गर्ने एक किसिमको हाम्रो प्रगति लक्ष्य पनि छ। चैतभित्रै काम सक्नुहोस्, सकेको एक हप्ताभित्र कागजात ल्याउनुहोस्, पेमेन्ट लैजानुहोस्। सरकारको पैसा असारमै भुक्तानी दिनुपर्छ भन्ने छैन नि। त्यो पैसा वैशाखमा दिनेलाई पनि हो, चैत दिनेलाई पनि त्यो पैसा हो, फागुना दिनेलाई पनि त्यो पैसा हो। त्यो दिन नसकेर हामीले असारमा माग्ने मान्छे काम गर्नु नभ्याएर असारमा आएको हो। भोलि त्यसलाई हामीले जवाब दुनियाँ त्यो महालेखाले जम्मै पैसा असारमा भुक्तानी दिन्छ भन्छ कि असारमा अब दियो भने पैसा फ्रिज जान लाग्यो, बल्ल बल्ल दिएको हो, काम नभएको कामको पनि दिएको छ भन्ने चाहिँ हामीलाई त्यो ऊ पर्छ कि। त्यो भएर असारमा सकेसम्म भुक्तानी गर्ने विषय राम्रो होइन।
जस्तै अब अन्य कार्यालयको अवस्था अर्थात् बाहिर सुन्ने गरेको, हामीले कतैबाट सुन्ने गरेको, बाहिर समाजमा देखिएको लेखा अधिकृतले अर्थात् लेखापालले तेरो पैसा चाहिँ भुक्तानी गर्छु मलाई यति यति चाहिन्छ भन्ने कुरा पनि कता कता सुनिन्छ। तपाईँ कहाँ चाहिँ तपाईँले चाहिँ गर्नुभएको छ कि छैन?
त्यो विगत मान्छेको छाप बसेको कुराहरू केही त्यस्तो हुनसक्छ होइन। विगतदेखि नै यो मान्छे त यो अलि सुधारिनै बाँकी छ नि, धेरै मान्छेहरू सुधारिन बाँकी छ। त्यसले गर्दा जनतालाई यो लेखापालले माग्छ, घुस माग्छ, अथवा प्राविधिकले माग्छ, अर्कोले माग्छ भन्ने खालको परिराखेको छ अहिले परिस्थिति।
तपाईँ मनदेखि भन्न सक्नुहुन्छ म यो लेखा अधिकृत भएदेखि कमिसनको खेल गरेको छैन, कसैबाट रकम वसुली गरेको छैन भन्न सक्नुहुन्छ?
म त मेरो लेखा अधिकृत भइसकेपछि अब त्योभन्दा अगाडि पनि हामी त्यो किसिमको एकदम त्यो कसैसँग पैसा मागेर ल तँलाई यो दिन्छु पैसा दे, अनि तैँले नदिएर अनि तेरो भुक्तानी रोकिदिन्छु, तेरो कार्यक्रम विफल गरिदिन्छु भन्ने कासको आफूबाट भएको पनि छैन। म त्यस्तो नियतको मान्छे पनि होइन र त्यसै जिन्दगीमा त्यसरी जनताको मन रुवाएर उ गरेर मैले पैसा लिएको छैन।
अन्त्यमा अब कार्यक्रममा हामी अन्त्यतिर पनि आइसकेका छौँ। अब यो भुक्तानीको समय हो भनेपछि तपाईँको प्रेसरको समय हो, तपाईँ चापमा हुनुहुन्छ, फाइल यति ठेली छ होइन, तपाईँ एक्लो हुनुहुन्छ।
एकदमै प्रेसर चाहिँ छ।
अब तपाईँ केही भन्न सक्नुहुन्छ भुक्तानीका प्रोसेसहरू होइन, तपाईँका केही सेवाग्राहीहरूलाई केही भन्न सक्नुहुन्छ सर?
अब सकेसम्म प्रक्रिया पुर्याएर कागजात ल्याइदिनुहोस्। तपाईँहरूको काम एकदमै नठग्नुहोस्, नझुक्क्याउनुहोस्, प्राविधिकलाई पनि नझुक्क्याउनुहोस्। तपाईँलाई तोकिएका कामहरू राम्रोसँग गर्नुहोस्, समयमा सकेसम्म जति सक्यो छिटो चाहिँ कागजात ल्याउनुहोस् र पेमेन्ट लैजानुहोस्। अनि त्यो पेमेन्ट नदिएसम्म अब तपाईँको कामको दुनियाँलाई पैसा भुक्तानी दिनुपर्ने हुन्छ, जनता रोइराख्या होला होइन, कसैको पेमेन्ट दिनुपर्ने होला, कसैले चामल किन्ने पैसा भएन काम गरिरहेको छ, पैसा पाएको छैन होला। तपाईँहरू जति सक्यो छिटो आइदिनुहोस् र काम सम्पन्न गर्नुहोस्, छिटो आउनुहोस्। मैले त जेठमै आउनुहोस्, वैशाखमै आउनुहोस्, चैतमै आउनुहोस्, पैसा लैजानुहोस्, जति काम गरेको छ त्यति पैसा लैजानुहोस् भन्दा पनि मान्छे अब हाम्रो जोडिएको कार्यालयका उपभोक्ता समिति जसरी सम्बन्धित पक्षहरू आएका छैनन्, अन्त अहिलेसम्म आएका छैनन्। अब त 10-12 गतेसम्म नआइन सुखै छैन, पैसा काम भइसकेका पनि छ, अब पेमेन्ट लिन अब ढिलो चाँडो होला, आउँदै हुनुहोला, आउनुहोस्।
धेरै धेरै धन्यवाद छ सर।